नमस्कार, म बाबुराम भण्डारी, त्रिभुवन विश्वविद्यालय उपप्राध्यापक। म भैरवा बहुमुखी क्याम्पसमा शिक्षण गर्छु। आज म विशेष गरी तपाईँहरूलाई एमएड फोर्थ सेमेस्टरमा अध्ययन गरिरहेका विद्यार्थीहरूले अनिवार्य विषयको रूपमा पुरा गर्नुपर्ने टिचिङ प्र्याक्टिस, फोर्थ सेमेस्टरमा टिचिङ प्र्याक्टिस के कसरी गर्न सकिन्छ र गराउन सकिन्छ भन्ने बारेमा मैले सम्पूर्ण शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग पुग्ने गरी यो एउटा मेटेरियल तयार गरेको छु। स्वीकार्नुहोला। मेरो युट्युब च्यानलको नाम छ बाबुराम सर। सर्वप्रथम टिचिङ प्र्याक्टिस, प्र्याक्टिस टिचिङ ओरिएन्टेसन भनेर हामीले सर्वप्रथम चलाउनु पर्ने हुन्छ। कोर्सको बारेमा तपाईँहरू धेरैलाई थाहा छ, कोर्स डाउनलोड पनि गर्न सकिन्छ। फोर्थ सेमेस्टरमा यो कोर्स सब्जेक्टको रूपमा एमएड पढ्ने, जोसुकै एमएड जुनसुकै विषय पढ्ने विद्यार्थीहरूको लागि यो उपयोगी विषय छ र अनिवार्य विषय पनि छ। अब मैले हजुरहरूलाई के जानकारी गराउँछु भने प्र्याक्टिस टिचिङभित्र हामीले के के गर्नुपर्छ त भन्ने कुरा मैले गर्छु। सबभन्दा पहिले यसको कोर्स फोर्थ सेमेस्टरमा टिचिङ प्र्याक्टिस भनेर यसको इडी 542 यसको कोर्स छ। यो 3 क्रेडिट our होइन, क्रेडिट our यसको 3 भनेर भनिन्छ र विशेष गरी यसको duration 3 weeks on campus practice, 3 हप्ता चाहिँ हामीले क्याम्पसमा यो टिचिङ प्र्याक्टिसको अभ्यास गर्छौँ अनि 6 हप्ता चाहिँ ती विद्यार्थीहरूलाई हामीले प्रशिक्षित गरिसकेपछि क्याम्पसको प्र्याक्टिसका लागि पठाउँछौँ र 1 विक अन्तिममा उनीहरूले विभिन्न खालका रिपोर्टहरू तयार गर्नुपर्ने हुन्छ। अब के गरिन्छ त त्यहाँ सबभन्दा पहिले मेजर एक्टिभिटीहरू के हुन्छन् भन्ने सन्दर्भमा विश्वविद्यालयले चाहिँ 3-4वटा कुरा हामीलाई प्रस्तुत गरेको छ। यहाँ सिलेबसमा त्यो कुरा छ। फर्स्ट फेजमा हामीले सञ्चालन गर्ने सबै क्याम्पसका साथीहरू, डिपार्टमेन्टका साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि पहिलो फेजमा चाहिँ ओरिएन्टेसन अफ प्र्याक्टिस टिचिङ भनेर 2 दिनको राखिन्छ। ओरिएन्टेसन भने के हो त भन्दा यो आज मैले जे कुरो हजुरलाई प्रस्तुत गर्दैछु यही ओभरअल कुराहरूको बारेमा विद्यार्थीहरूलाई हामीले जानकारी गराउँछौँ। टिचिङ प्र्याक्टिसहरूमा के के गर्छौँ, कसो गर्छौँ भनेर सबैलाई बोलाउने, क्याम्पसमा एउटा सूचना गरेर ओरिएन्टेसन भनेर बोलाउने अनि त्यहाँ विद्यार्थीहरूको हाजिरीहरू लिने होइन, विद्यार्थीहरूलाई यसको बारेमा डिटेल, यसको महत्त्व, यो कसरी गर्ने, के गर्ने भन्ने बारेमा डिपार्टमेन्टका अन्य सरहरूलाई पनि सहभागी गराएर, क्याम्पस प्रशासनलाई पनि सहभागी गराएर हामीले ओरिएन्टेसन राख्न सक्छौँ। यो 2 दिनको कार्यक्रम भनेर तोकिएको छ सिलेबसले। अनि दोस्रो फेजमा हामीले के गर्छौँ भन्दा observation of teaching of school campus teacher। पहिला पहिला के थियो भन्दाखेरि विद्यार्थीहरू सिधै टिचिङ प्र्याक्टिसमा जान्थे अनि त्यहाँ गएर पढाउँथे अनि फर्केर आउँथे, सकिन्थ्यो। अहिले त्यस्तो छैन। विद्यार्थीलाई पहिला ती विद्यालयमा पठाउनुभन्दा, त्यहाँ क्याम्पसमा पठाउनुभन्दा पहिले त्यो क्याम्पसमा अलरेडी बिसौँ वर्षदेखि पढाइरहेका जुन साथीहरू सरहरू हुनुहुन्छ उहाँहरूको क्लासमा पछाडि गएर बसेर 2 दिन 3 दिनसम्म उहाँको क्लासलाई अब्जर्भ गरेर पछाडि बसेर उहाँले कसरी टिचिङ स्किलहरू कस्तो प्रयोग गर्नुहुन्छ, मेटेरियल कस्तो प्रयोग गर्नुहुन्छ भनेर त्यसको बारेमा चाहिँ हेर्नका लागि हामीले observation of teaching campus teachers भनेर हामीले यो एउटा राखेको छ। यो सेकेन्ड फेजमा छ। यो एक हप्ताभित्र यो हामीले कार्यक्रम गर्नुपर्ने हुन्छ। अब त्यसका लागि के कसरी गर्ने भन्ने कुरो मैले पछि क्रमशः भन्छु। अनि तेस्रो फेजमा चाहिँ एक्सपिरियन्स सेयर, यही त्यो तपाईँको फिल्डमा गएर अनि जुन सरको क्लास बसेर आउँछ नि, उनीहरूले के के देख्छन्, कस्तो देख्छन्, फेरि सबै सब्जेक्टका सबै विद्यार्थीहरूलाई एक ठाउँ राखेर एक्सपिरियन्स सेयरिङ कार्यक्रम हामीले राख्छौँ। त्यो 4 दिन लगातार पालै पालो सबैले एक्सपिरियन्स सेयरिङ गर्दाखेरि बढीमा 4 दिनसम्मको अवधि त्यसलाई तोकिएको छ। त्यस्तै गरेर अर्को चाहिँ चौथोमा चाहिँ ओन क्याम्पस माइक्रो टिचिङ। अब फेरि क्याम्पसमा त्यसरी सिकेर त आयो, अब तिनलाई प्र्याक्टिस गराउनु पऱ्यो नि त। अनि क्याम्पसमा फेरि एउटा विशेष शिक्षकलाई तोकेर त्यो एक हप्ताको हरेकले पढाउने गरी त्यो चाहिँ हामीले एक हप्ताको चाहिँ ओन क्याम्पस माइक्रो टिचिङ गर्छौँ। यसभित्र पनि के के मेटेरियलहरू बनाउने, कस्तो गराउने, के केमा गाइडलाइन गर्ने भन्ने कुरा मैले पछि तपाईँलाई क्रमशः बताउँछु। अनि त्यसपछि पाँचौँ फेजमा teaching at school campus college। अब हामीले त्यो त्यति गरिसकेपछि विद्यार्थीलाई कहाँ पठाउँछौँ भन्दा कलेजमा पठाउँछौँ कि कलेजहरूमा पठाउँछौँ। 11 12देखि मास्टर्स ब्याचलरसम्म चलेका क्याम्पसहरू, प्लस टू भनेर अहिले त भनिन्न, 11 12को कक्षाहरूमा हामीले पठाउँछौँ। त्यो 6 हप्ताको समय हुन्छ। मिनिमम 30वटा लेसन प्लान त्यहाँ कम्तीमा बनाइन्छ। अब अन्तिममा के छ, यति गरिसकेपछि विद्यार्थीले प्रिपरेसन अफ ओभरअल रिपोर्ट तयार गर्नुपर्ने छ। ओभरअल रिपोर्ट तयार गर्दाखेरि कस्ता कस्ता टपिक्सभित्र रहेर हामीले रिपोर्ट तयार गर्ने, के गर्ने भन्ने कुरो पनि आजको यो स्लाइडमा मैले राखेको छु। यसले चाहिँ विद्यार्थीहरू जसले रिपोर्ट तयार गर्छ र जसले गराउन सिकाउनुहुन्छ सरहरू, उहाँहरूलाई पनि यसले सहयोग गर्ने मैले विश्वास लिएको छु। अनि अब क्रमशः रूपमा हेर्दै जाँदाखेरि अर्को चाहिँ के छ त भन्दा अब के हो त उसो भए टिचिङ प्र्याक्टिस भन्ने बारेमा मैले एउटा सानो, अब पहिलो फेजमा हामी ओरिएन्टेसन गर्छौँ, त्यसको बारेमा विद्यार्थीलाई सोच्न लगाउँछौँ, एक अर्कोमा डिस्कसन गर्छौँ, होइन? शिक्षण अभ्यास के हो, what is teaching practice भन्ने बारेमा विभिन्न सरहरू, पहिलेदेखिका जुन डिपार्टमेन्टका सरहरू हुन्छन्, ती सबैलाई चाहिँ अनुभवहरू सेयरिङ गर्ने एउटा ओरिएन्टेसन क्लास हुन्छ। हाजिरी पनि हामी त्यहाँ गराउँछौँ र गर्छौँ पनि, गर्नुपर्छ। अब त्यसपछि के हुन्छ त? विद्यार्थीहरूलाई पनि त्यहाँ चाहिँ उनीहरूले के बुझेका छन्, कस्तो बुझेका छन्, धारणाहरू हामीले सेयरिङ गर्न सक्छौँ। अब अर्को कुरो, त्यही ओरिएन्टेसनमा हामीले के कुरा सिकाउँछौँ भन्दा यो अभ्यास शिक्षण भने के हो भनेर, यो प्रयोगात्मक पाठ्यांश हो, यो सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्ने एउटा मद्दत गर्ने कुरा हो भन्ने, अनि एउटा सफल शिक्षक बन्नका लागि, प्रभावकारी शिक्षण गर्नका लागि व्यक्तिलाई आवश्यक पर्ने योग्यताका अतिरिक्त यथार्थ वातावरणको शिक्षण तालिम कस्तो अपरिहार्यता हो, के हो भन्ने कुराहरू हामीले त्यही त्यो परिचय, अभ्यास शिक्षणको परिचय भन्ने ओरिएन्टेसनको जुन 2 दिने कार्यक्रम छ, त्यसमा हामी बताउँछौँ। र कक्षा कोठामा आफूले पढाउने विषयको प्रकृति अनुसार आवश्यक शिक्षण सामग्रीहरू उचित प्रयोग कसरी गर्न सकिन्छ, प्रभावकारी ढङ्गले त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने शिक्षकहरूको त्यो दायित्व हो, प्रमुख दायित्व हो भन्ने कुरालाई हामीले त्यो ओरिएन्टेसनमा पनि विद्यार्थीलाई बुझाउँछौँ। अनि त्यसपछि सँगसँगै पाठ्यांशको यसको उद्देश्य के छ त, यो टिचिङ प्र्याक्टिस गरेर गर्नुको उद्देश्य के राखेको छ विश्वविद्यालयले भन्ने कुरा पनि हामीले यहाँ अलिकन छलफल गर्छौँ। अनि त्यो छलफल गरिसकेपछि विद्यार्थीले पनि अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ र यसमा चाहिँ उद्देश्य विशेष गरी यो छात्र शिक्षकहरूले यो कार्य गर्न सक्ने भनेर विश्वविद्यालयले, शिक्षाशास्त्र संकाय डिनको कार्यालयले, अभ्यास शिक्षण विभागले यो कुरा उल्लेख गरेको छ। कक्षा शिक्षणका लागि योजना बनाउन, त्यसलाई कार्यान्वयन गर्न, शैक्षिक सामग्रीको छनौट गर्न, निर्माण गर्न, त्यसको प्रयोग गर्न, उपयुक्त शिक्षण विधिको छनौट गर्न सक्नेछन् भन्ने उद्देश्यहरू यसमा छन् विशेष गरी। र विभिन्न खालको मूल्याङ्कनको साधनहरू निर्माण गर्न, त्यसको प्रयोग गर्न सक्छन् भन्ने कुरा पनि छ। अनि कक्षा शिक्षणका साथै परीक्षा सञ्चालन गर्न, विद्यार्थीको प्रगति विवरणहरू कसरी राख्ने, के राख्ने भन्ने कुराहरूको जानकारी दिने सन्दर्भमा पनि यो चाहिँ उपयोगी छ। अनि कक्षा शिक्षणका साथै कक्षा सञ्चालन गर्दा विद्यार्थीले प्रगति विवरणहरू कसरी तयार गर्ने, अब त्यो कुरा पनि हामीले सिकाउँछौँ। अनि शिक्षणका लागि उचित कक्षा कोठा व्यवस्थापन, बसाइ व्यवस्थापन गर्न सक्ने क्षमता विकास गर्नु नै अभ्यास शिक्षणको एउटा उद्देश्यको रूपमा हुन्छ भनेर हामी यहाँ चर्चा गर्छौँ। अनि यो कुरो चाहिँ हामीले चाहिँ त्यहाँ डिस्कसनको रूपमा हामीले कक्षामा ओरिएन्टेसनमा हामीले जानकारी गराउँछौँ। अनि सँगसँगै अरू कुराहरू पनि छन्, सिकाइ कठिनाइहरू कसरी पहिचान गर्ने, प्रश्नहरू कसरी बनाउने, सहपाठी छात्र शिक्षकको शिक्षण सिपको अवलोकन, त्यसको विश्लेषण कसरी गर्ने, होइन, यी कुराहरू चाहिँ हामीले कर्मिक रूपमा चाहिँ विद्यार्थीलाई हामी सिकाउँछौँ। अब हो त्यो कुरो ओरिएन्टेसनमा पनि हामीले जानकारी गराउनु पर्यो, ओरिएन्टेसनमा पनि, र विद्यार्थीलाई त्यो प्र्याक्टिस पनि गराउनु पर्यो कि। यदि हामीले प्र्याक्टिस गराएनौँ भने के हुन्छ, विद्यार्थी अलि प्यासिभ हुन्छ कि, त्यही भएर कक्षामा प्र्याक्टिस पनि गराउनु पर्यो। अनि त्यो उद्देश्यभित्र नै पर्छ। अनि पाठ्यपुस्तकहरूको, होइन, सन्दर्भ सामग्री, स्रोत सामग्रीहरू प्रभावकारी छनौट कसरी गर्ने, त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा पनि अभ्यास शिक्षणको उद्देश्य हो, अभ्यास शिक्षण। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा छ, शिक्षणमा शिक्षकले निर्वाह गर्नुपर्ने विभिन्न भूमिका हुन्छन्, उत्तरदायित्वहरूको पहिचान गर्न सक्ने तुल्याउनु पनि अभ्यास शिक्षणको उद्देश्यभित्र पर्छ। शैक्षणिक योजनाहरू निर्माण गर्ने र त्यसलाई व्यवहारमा प्रयोग गर्ने कुराहरू, प्रश्नपत्रहरू निर्माण गर्ने, सञ्चालन गर्ने र त्यसको विश्लेषण गर्ने कुराहरू अभ्यास शिक्षणले सिकाउने भएको हुनाले त्यो यसको उद्देश्यभित्र समाविष्ट भएको छ। अनि सँगसँगै अब हजुरहरूलाई मैले भने, अब यसपछि चाहिँ अब पाठयोजना के हो भन्ने कुरो पनि त्यहाँ सिकाउनुपर्छ। त्यो ओरिएन्टेसनमा नै सिकाउँछौँ हामीले, त्यो फर्स्ट फेज अन्तर्गतमै छौँ हामी। अब प्रत्येक दिन तोकिएको समय 1 घन्टीको लागि कक्षामा शिक्षण गर्नु जानुभन्दा पूर्व त्यस कोठामा कुन उद्देश्य लिएर जाने, ती उद्देश्य पुरा गर्न के कस्ता शैक्षिक सामग्री तथा शिक्षण क्रियाकलापहरूको प्रयोग गर्ने र ती शिक्षण पश्चात उद्देश्य अनुरूप विद्यार्थीहरू सक्षम भए वा भएनन् कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा नै वास्तवमा पाठ्यक्रम पाठयोजना हो भन्ने कुरा हामीले विद्यार्थीलाई सेयरिङ गराउनु पर्यो। विद्यार्थीको ओपिनियन पनि हामीले लिन सक्छौँ। र एउटा कुरा के हो भने यसभन्दा पहिले पाठयोजना के हो, टिचिङ प्र्याक्टिस के हो भन्दाखेरि हामीले जाने, पढाउने, आउने भन्ने थियो। अहिले त्यो मात्रै होइन कि त्यहाँ पढाइरहेका सरहरूले कसरी सिक्नु भएको छ, कसरी पढाउनु भएको छ, कस्तो स्किलबाट टिचिङ गरिराख्नु भएको छ भन्ने कुरो पनि अब्जर्भ गरेर आउने कुरालाई पनि अभ्यास शिक्षणभित्र समायोजन गरिएको छ। अनि अर्को कुरा चाहिँ व्यावहारिक उद्देश्य निर्माण गर्न पर्ने हुन्छ नि। हामीले टिचिङ प्र्याक्टिस गर्दाखेरि त व्यावहारिक उद्देश्य निर्माण गर्नुपर्छ। त्यो उद्देश्य निर्माण गर्दा कस्तो कस्तो हुनुपर्छ भन्ने पनि ओरिएन्टेसनमै विद्यार्थीलाई जानकारी दिनुपर्ने हुन्छ कि। त्यो स्पेसिफिक हुन्छ, मेजरेबल हुन्छ, अब्जर्भेबल हुन्छ, एटेनेबल भनेको त्यो निश्चित समयभित्र प्राप्त गर्न सकिने हुन्छ, रियलिस्टिक हुन पर्यो, परिणाममुखी, रिजल्ट ओरिएन्टेड हुन पर्यो, व्यवहार एउटा चाहिँ टाइम बोन्ड अथवा यति समयभित्र सक्ने, यो यो क्रियाकलाप यो समयभित्र गर्ने भन्ने कुरा हुनु पर्यो। हो, यी सबै कुराहरू हामीले यदि ध्यान दिएर व्यावहारिक उद्देश्य निर्माण गर्यो भने त्यो व्यावहारिक उद्देश्य चाहिँ राम्रो भएर जान्छ। अब शैक्षिक सामग्री पनि हामीले निर्माण गर्नुपर्ने हुन्छ। हरेक लेसन प्लानसँग तपाईँले सँगसँगै शैक्षिक सामग्री पनि निर्माण गर्नुपर्ने हुन्छ, गर्न सिकाउनु पर्ने हुन्छ विद्यार्थीलाई। त्यसमा शैक्षिक सामग्री उद्देश्य अनुरूप हुनुपर्छ भन्ने कुरा, अनि सकेसम्म स्थानीय सामग्रीको अधिकतम प्रयोग गर्ने कुरा, रियल अब्जेक्टहरूको पनि प्रयोग गर्ने, प्रदर्शन गर्ने कुरा, यो कुराप्रति विद्यार्थीलाई पनि सचेत गराउने र विद्यार्थीले पनि यो सामग्रीहरू बनाउँदा यो कुरालाई ख्याल पर्ने हुन्छ। र चित्रहरू विशेष गरी स्वाभाविक रङ र आकारको हुनु भएन। अहिले त एआईको प्रयोग गरेर पनि चित्रहरू हामीले बनाउन सक्छौँ। त्यसमा चाहिँ ओभर चाहिँ कुराहरू राख्नु भएन। जेन्युन जे कुरा आवश्यक हो त्यसलाई पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। छनौट गरिने शिक्षण सामग्री विद्यार्थीको स्तर अनुरूपको हुनु पर्यो, होइन? त्यो स्तर अनुरूपको भएन भने त्यो बुझ्दैन कि। अनि शैक्षिक सामग्री सकेसम्म टिकाउपन भयो भने एकचोटि निर्माण गरेको सामग्री पटक पटक प्रयोग गर्न पनि सकिन्छ भन्ने कुरा पनि शैक्षिक सामग्री निर्माण गर्दा ख्याल गर्नुपर्ने हुन्छ। अब सँगसँगै अब हामीले टिचिङ प्र्याक्टिस गर्दाखेरि लेसन प्लान गराउँदा होइन शिक्षण सिकाइ क्रियाकलाप पनि लेख्नुपर्ने हुन्छ नि पाठयोजनामा। त्यो गर्दा के के कुराको ख्याल गर्ने भन्दा होइन पाठको सुरुवात कसरी गर्ने हो भन्ने कुरालाई पनि फोकस गर्नु पर्यो। सुरुवात गर्ने कुरा पुनरावृत्ति गर्ने, एउटा कथा भन्ने कविता भन्ने कुरा मात्रै होइन, त्यो सब्जेक्ट म्याटरसँग तपाईँले भन्न खोजेको कुरा पुनः सुरुमा ल्याएको कुरा जोडिनु पर्यो कि होइन। सुरुमा तपाईँले चाहिँ विद्यार्थीलाई आकर्षण गर्नुहुन्छ नि, आफूपट्टि ध्यान आकर्षण गर्ने बेलामा त्यति बेला के ख्याल गर्नु पर्यो भने त्यो म्याटर मेरो सब्जेक्ट म्याटरसँग जोडिएको छ कि छैन भन्ने कुरा ख्याल गरेर पुनरावृत्ति गर्ने हो कि रोचक परिस्थितिको सिर्जना गर्ने हो कि गीतै गाउने हो कि कुनै चित्र देखाउने हो कि, त्यो सुरुमा मोटिभेसन हामी यसरी गर्छौँ। अनि त्यो कुरा हामीले उल्लेख गर्नुपर्ने हुन्छ पाठयोजनामा, मैले यसरी चाहिँ मेरो कक्षाको सुरुवात गर्छु भनिन्छ। त्यसपछि क्रियाकलाप प्रत्येक उद्देश्य पुरा गर्न छुट्टा छुट्टै हुनु पर्यो। एउटा समस्या मैले चाहिँ एउटा के जानकारी गराउँछु, विद्यार्थीले उद्देश्यमाथि क ख ग भनेर लेख्छ, तर त्यसको क्रियाकलाप लेख्दा पहिलो पहिलो उद्देश्यको सकेपछि एउटा प्याराग्राफ दुईवटा प्याराग्राफमा पहिलो उद्देश्यको क्रियाकलाप लेखेर भ्याइसकेपछि अनि बल्ल दोस्रो उद्देश्यको सुरुवात गर्ने र त्यो दोस्रो उद्देश्य पनि क्रमशः लेख्ने, अनि त्यसलाई पनि सक्ने, अनि तेस्रोमा जाने, तेस्रो क्रियाकलापमा के के गराउने भन्ने कुरा डिटेल लेख्ने, सामग्री कुन गर्ने, विधि कुन प्रयोग गर्ने, कति बेला गर्ने, कति समय गर्ने, सबै कुरा उल्लेख गरिसकेपछि अन्तिममा सबै उद्देश्यको एक्टिभिटी गराएर भ्याइसकेपछि समग्र रूपमा शिक्षकले के के भन्ने हो भन्ने कुरा पनि हामीले क्रियाकलापमा समावेश गरेर लेख्नुपर्ने हुन्छ पाठयोजना बनाउँदा। यो कुरा हामी सबैले ख्याल गर्नु पर्यो। अनि उद्देश्यको क्रमअनुसार लेखिएको राखिएको छ कि छैन क्रियाकलाप, मैले भने नि पहिलो प्याराग्राफमा पहिलो उद्देश्यको कुरा हुनु पर्यो, दोस्रोमा दोस्रो, तेस्रोमा तेस्रो, चौथो पहिलो उद्देश्यको प्याराग्राफ चौथो प्याराग्राफमा लेख्न भएन। पहिलो उद्देश्यको क्रियाकलाप हामी कहाँ गराउनु पर्यो, सुरुमै गराउनु पर्यो, त्यसपछि क्रमशः गर्नु पर्यो, अन्तिममा सारांश दिनु पर्यो। हो यो कुरा सबैले ख्याल गरेर लेसन प्लान बनाउनु पर्ने हुन्छ। अब यो मोडलहरू हुन्, लेसन प्लानका मोडलहरू त धेरै छन्, तर विद्यार्थीलाई सहज हुने मैले अलि लामो समयसम्मको अनुभवबाट मेरो प्र्याक्टिसमा विद्यार्थीहरूलाई त्यसो गराउँदा उद्देश्य, उद्देश्य अनुसारको क्रियाकलाप, क्रियाकलाप अनुसारका सामग्री प्रयोग, त्यस अनुसारको मूल्याङ्कन गर्ने कुरामा विद्यार्थीको कन्फ्युजन जुन रहेको छ, यसरी उद्देश्य र क्रियाकलाप बनाउँदा चाहिँ हामीले यदि सेटिङ गरिदियो भने निश्चित रूपमा त्यो सजिलो हुन्छ भन्ने कुरा हो। अब क्रियाकलाप एक घन्टीमा गर्न सकिने खालको बनाउनु पर्यो, संक्षिप्त हुनु पर्यो, स्पष्ट हुनु पर्यो, होइन, दोहोरो अर्थ नलाग्ने, कुन विधि प्रयोग गर्ने हो, कुन सामग्री कहाँनिर प्रयोग गर्ने, अनि सिकाइसके त्यसको मूल्याङ्कन कहाँ गर्ने हो भन्ने कुरा पनि हामीले क्रियाकलापमा निर्धारण गर्न सक्छौँ। अनि अर्को कुरा छ, यसपछि हामी के गर्छौँ त भन्दा मूल्याङ्कनका लागि हामी प्रश्नहरू सोध्छौँ अथवा लेसन प्लानमा हामीले मूल्याङ्कन भन्ने भित्र प्रश्नहरू लेख्छौँ। त्यो प्रश्न लेख्दाखेरि र सोद्धाखेरि के कुरामा ध्यान दिनु पर्यो भने उपलब्धिहरू जस्तै मानव पाठको प्रकृति अनुसार कतिवटा हामीले ज्ञान सिप अभिवृद्धि समेट्न खोजेका छौँ, उद्देश्य कतिवटा बनाएर सिकाउन खोजेका छौँ, त्यो कुरालाई समेट्ने खालको क्वेसनहरू बनाउनु पर्यो। विशिष्ट उद्देश्यसँग पहिलो विशिष्ट उद्देश्यसँग कतिवटा क्वेसन सोध्ने, दोस्रोबाट कतिवटा सोध्ने, तेस्रोबाट कतिवटा सोध्ने भन्ने कुरा पनि क्लियर हुनुपर्छ। धेरै समस्या के छ, पहिलो उद्देश्यबाट एउटा क्वेसन सोध्यो, अरू बाँकी कुनै पनि सोधेन, त्यो गर्नु भएन। सकेसम्म फरक फरक विद्यार्थीलाई फरक फरक उद्देश्यका सँग सम्बन्धित क्वेसनहरू डिजाइन गरेर त्यसलाई सोध्नु राम्रो हुन्छ। प्रश्न छोटो, स्पष्ट, दोहोरो अर्थ नलाग्ने, उत्तरको सङ्केत नदिने खालको पनि हुनु पर्यो। पहिले उत्तरको सङ्केत दिने खालको क्वेसन सोध्नु हुँदैन। यस नो क्वेसन पनि सकेसम्म सोध्नु राम्रो होइन। यो ठिक हो कि होइन भन्दा हो अथवा होइन भन्ने यस्तो क्वेसन सकेसम्म नसर्ने। धेरै व्याख्या गर्ने खालको प्रश्न पनि सोध्नुहुन्न, किनभने एउटा विद्यार्थीलाई एउटा क्वेसन सोध्ने हो, उसैले 15 मिनट खाइदियो भने अरूलाई क्वेसनै सोध्न सकिँदैन। प्रश्न दोहोऱ्याउनु पनि भएन, एउटालाई सोधेको क्वेसन अर्कोलाई नदोहोऱ्याउने। विभिन्न कठिनाइ स्तरका सजिलो, मध्यम खालको, जटिल खालको क्वेसन पनि हामी बनाएर सोध्न सक्छौँ। यी विभिन्न कुराहरू प्रश्न सोद्धाखेरि सबैलाई सामूहिक रूपमा सोध्ने, उत्तर एउटाबाट लिनुपर्छ। यो कुरा चाहिँ सबैले हामीले टिचिङ प्र्याक्टिसमा ख्याल गर्नुपर्ने कुरा। र विद्यार्थीले हामीले क्वेसन सोद्धाखेरि पनि के छ, एउटा कसलाई सोधे, पहिले एकजनालाई सोधेर पनि सोध्न त सकिन्छ, तर त्यसो गर्नुभन्दा क्वेसन पहिला सामूहिक रूपमा सबैले मलाई सोध्छ कि सरले मलाई सोध्छ कि भन्ने हिसाबले चाहिँ सबैले सुन्ने गरी सोध्ने, अनि उत्तर चाहिँ एकजनालाई तोकेर तिमीले भन भनेर सोध्यो भने त्यो एकदम व्यावहारिक हुन्छ। यो अध्ययन रिसर्चले पनि यो कुरा प्रुभ गरेको कुरा।
अनि प्रश्न सोद्धा अलि अगाडि बिच पछाडि छात्र छात्राहरूलाई समेटेर सोध्नु पर्यो, अलि ठाडो भाषामा सोध्नु भएन कि नरम स्वभावमा स्वाभाविक रूपमा क्वेसनहरू सोध्नु पर्यो। कमजोर विद्यार्थीले पनि माया गर्नु पर्यो, तिनीहरूको प्रतिनिधित्व हुनु पर्यो। यो कुरा हामी प्रश्न सोद्धा र प्रश्नको लेसन प्लानमा लेख्दाखेरि पनि यो कुरालाई हामी ख्याल। अब यति गरिसकेपछि बल्ल फेज वानको ओरिएन्टेसन प्रोग्राम सकिन्छ। यति कुरा विद्यार्थीलाई एक दिनको दुई दिनको कार्यक्रम गरेर सकिन्न भने 3 दिन पनि लगाएर 15-20 जनाको ग्रुप वाइज अलग अलग चाहिँ हामी ओरिएन्टेसन पनि गराउन सक्छौँ विषयगत रूपमा। हो, यो कुरा चाहिँ पहिलो फेजमा भयो। अब दोस्रो फेजमा गएर हामी के गर्छौँ भन्दा orientation of teaching of school campus teacher observation है, sorry, observation of teaching of school, यो महत्त्वपूर्ण छ। धेरै क्याम्पसहरूले यो कुरोलाई अलिकति कन्फ्युजिङ गरे जस्तो मलाई पनि फिलिङ भएको छ। तर हाम्रो प्र्याक्टिसमा हामीले के गराइएको छ विगतदेखि भन्दाखेरि गराउनु पर्ने मान्यता पनि छ विश्वविद्यालयको कि ओरिएन्टेसन गरिसकेपछि विद्यार्थीको समूह बनाइन्छ। त्यो समूहले विषयगत समूहहरू बन्न सक्छन्। त्यो विषयगत समूह अनुसार उनीहरूले अब आफूले चोइस गरेको क्याम्पसमा गएर यो विषयको मैले चाहिँ सरको क्लास पछाडि बसेर अवलोकन गर्छु भन्ने कुराको डिसिजन गरेपछि मैले के के कुरा अवलोकन गर्ने हो भन्ने कुराको एउटा चेकलिस्ट विद्यार्थीलाई तयार गर्न लगाउने पहिलो काम। त्यो चेकलिस्ट तयार गर्ने अथवा पहिले प्रिपेयर भएको चेकलिस्ट पनि हामीले दिन सक्छौँ। क्याम्पसले छुट्टै चेकलिस्ट बनाएको छ भने त्यो पनि प्रयोग गर्न सकियो र सकिन्छ भने विद्यार्थीलाई नै बनाउन लगाएर चेकलिस्ट पनि बनाउन सिकाउने र त्यही चेकलिस्ट गएर सम्बन्धित क्याम्पसमा गएर सरको क्लासको पछाडि बसेर सरले पढाइरहेको बेलामा त्यसको अब्जर्भेसन गरेर त्यो गर्ने। त्यो कतिवटा गर्ने त्यो कक्षा अवलोकन भन्दा तिनवटा मिनिमम, एउटा विद्यार्थीले तिनवटा क्लास सरको अवलोकन गर्न पर्यो। एकै दिन तिनवटा क्लास सकेसम्म गर्न नगर्ने र अथवा एउटै टिचरको तिनवटा नगरेर एउटा टिचरको दुईवटा, अर्को टिचरको दुईवटा गरेर चारवटा गर्न पनि सकिन्छ, पाँचवटा गर्न पनि सकिन्छ, तर मिनिमम तिनवटा कक्षा अवलोकन गर्नै पर्यो त्यो सहयोगी क्याम्पसमा गएर। अब त्यसपछि prepare individual or in group the guideline। तपाईँले भने नि क्वेसन, त्यो रेटिङ स्केल जुन हामीले बनाउँछौँ नि, त्यो इन्डिभिजुअल पनि बनाउन सक्छौँ। सबैका लागि मिल्ने एउटै सेट हामीले तयार गरेर सबै विद्यार्थीहरूले आफ्नो किसिमले फरक फरक क्याम्पसमा त्यो लिएर गएर हामीले चाहिँ त्यसको आधारमा सुपरभाइजर हामी गर्न, सुपरभिजन गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। र अब सकेसम्म के गरिन्छ भन्दाखेरि त्यो make the list of skill teaching competencies भन्छ कि यो कनि त्यहाँ गइसकेपछि विद्यार्थीले जब क्लास हेर्छ अनि कमेन्ट लेख्छ अनि ले हेर्छ कसले कसरी सुरुवात गर्नु, कसरी चाहिँ इफेक्टिभ पर्फर्मेन्सहरू सरको के के आयो, मेथड कसरी युज गर्नु हो, विधि कसरी प्रयोग गर्नु हो, विद्यार्थीसँग रिलेसनसिप कसरी कायम गर्नु हो, बोलीको शैली कस्तो छ, शुद्धाशुद्धिको यी सारा कुरा हेरिसकेपछि त्यसको आधारमा हामीले सरले गरेका राम्रा राम्रा चाहिँ जुन स्किलहरू छन् त्यसको लिस्ट आउट हामी गर्छौँ। राम्रा कुरा skill or teaching कम्पिटेन्सिसहरू राम्रा कुरा के रहेछन् त्यो सरका भनेर हामी टिपोट गर्छौँ र विद्यार्थीले आफ्नो डायरीमा टिपोट गरेर ल्याउँछौँ। अनि त्यति गरिसकेपछि सकिँदैन काम। अब चारवटा अथवा तिनदेखि चारवटा चाहिँ त्यो क्वेसनार भन्नुहोस् अथवा चेकलिस्ट लिएर गएर सरको पछाडि अनुरोध गरेर क्याम्पसबाट चिठी लिएर जानुपर्छ। त्यो चिठी लिएर जाने, त्यहाँ गएर अनुरोध गर्ने, अनि सरको क्लासमा बस्ने, सरले अनुमति दिएसम्म नदिएसम्म त्यहाँ बस्न मिल्दैन, अनुमति लिएर बस्ने। अनि बसिसकेपछि सरबाट केही कुरा सिक्नुहुन्छ नि क्लासमा चलिरहेको, अनि त्यो कुरा तपाईँले लिएर फर्किएर आउनुहुन्छ फेरि क्याम्पसमा। फेरि क्याम्पसमा फर्केर आइसकेपछि तपाईँलाई गाइडलाइन गरेको टिचरसँग समन्वय गरेर तपाईँले के गर्नुहुन्छ त अब भन्दा त्यसको बारेमा कस्तो भयो के भयो भनेर सबै साथीहरू एक दिन फेरि ओरिएन्टेसन एक्सपिरियन्स सेयरिङ क्लास भनेर 4 दिनको राख्छ। हेर्नुहोस्, पहिलो दिन एकजना, दुईजना, तिनजना, दोस्रो दिन चार पाँचजनाको, त्यस्तै गरेर हरेक दिन हरेकबाट आएका कुराहरू एक अर्कोमा सबैले टिपोट गर्ने, नयाँ कुरा कसैले केही भनौँ यस्तो अनुभव भने त्यो कुरा टिप्न लगाउने र त्यो अनुभव सेयरिङको कार्यक्रम 4 दिन गर्ने। त्यो 4 दिन गरिसकेपछि अब बल्ल तपाईँले त्यसको रिपोर्ट तयार गर्न हामी लगाउँछौँ। अब observation of teaching of school campus teacher experience sharing भनेको यही हो। अब त्यो सबैले अनुभव गर्छन् नि, कोही कुन क्याम्पसमा गएको हुन्छ, कोही कुन क्याम्पसमा गएको हुन्छ, त्यहाँ के के घटना परिघटनाहरू आउँछन्, विद्यार्थीले भनेका कुरा आउँछन्, सारा कुरा आउँछ नि त। हो, त्यो सेयरिङ हुनुले के हो भने हरेकले हरेकको अनुभव सेयरिङ गर्दा उनीहरूको एउटा स्किल, टिचिङ स्किलको भण्डार चाहिँ बढेर जान्छ भन्ने यसको मान्यता छ। त्यही भएर अनुभव सेयरिङको क्लास राख्यो। अब त्यो फेज पनि सकियो। अनुभव सेयरिङ भइसकेपछि अब तपाईँले रिपोर्ट बनाउने कुरा त्यहीँनिर गर्न सुरु गर्नु पर्यो। अब कसै अब यता त अन क्याम्पस माइक्रो टिचिङमा तपाईँ सँगसँगै पनि जाने, उता रिपोर्ट पनि गराउन सक्नुहुन्छ। नभए त्यो सेयरिङ क्लास सेयरिङ हुँदा बित्तिकै तुरुन्तै तपाईँले चाहिँ एउटा फर्मेट छ, त्यो फर्मेटभित्र त्यसको ब्याकग्राउन्ड होला के होला होइन, त्यसको एउटा बनाउने फर्मेट र एउटा सामान्य 8-10 पेजको एउटा फर्मेट बनाउने। फर्मेट बनाइसकेपछि सरहरूले कस्ता कस्ता स्किलहरू पत्ता लगाउनु भयो तपाईँले सरहरूले प्रयोग गरेका भन्ने कुरा पनि त्यहाँ लिस्ट आउट गर्ने। तपाईँले के पाउनुभयो, के कमजोरीहरू रहे, के कुरा सुधार गर्नुपर्ने छ भन्ने कुरा त्यहाँ समेटेर अन्तिममा तपाईँले सक्नुहुन्छ भने त्यो क्लासमा बसेर तपाईँ अब्जर्भ गरेको एउटा फोटोसहित अनि तपाईँले फिल्डमा गएर चेक गरेको चाहिँ त्यो चेकलिस्टसहित त्यो प्रतिवेदनको पछाडि एट्याच गरेर एउटा छुट्टै रिपोर्ट तपाईँले बनाउनु पर्ने हुन्छ। त्यो 10 अङ्कको हुन्छ। अब त्यो काम तपाईँको फाइनलमा गएर पनि तपाईँले अन्तिममा पनि गर्न सक्नुहुन्छ, सुरुमै पनि गर्न सक्नुहुन्छ, सुरुमै गर्नु राम्रो। अब फेज फोरमा हामी के गर्छौँ त? यति गर्दा गर्दै विद्यार्थीहरूलाई अब ओन क्याम्पस माइक्रो टिचिङमा डिपार्टमेन्टले सुरु गर्छ। त्यो भनेको विषयगत रूपमा सबै विषयकाले 7 दिन, होइन, त्यो ओरिएन्टेसन अब ओन माइक्रो टिचिङ हुन्छ। माइक्रो टिचिङमा के गर्छ त भन्दाखेरि क्याम्पस हाताभित्र नियमित रूपमा शिक्षणको पूर्व अभ्यास गराउने काम विशेष शिक्षकहरूबाट हुन्छ। उही समकक्षी साथीहरूलाई पछाडि राखेर 10देखि 15 मिनटको लेसन प्लान बनाएर त्यही लेसन प्लानको आधारमा उनीहरूले कम्तीमा एकजनाले दुई तिनवटा क्लास पढाउने गरी एक हप्तासम्म नन स्टप माइक्रो टिचिङ हामी सञ्चालन गर्छौँ क्याम्पसभित्रै। अब त्यो गर्दाखेरि के के कुरा तयार गर्नुपर्छ? चारवटा कुरा ख्याल गर्नु पर्यो। यो माइक्रो टिचिङ गर्दा डकुमेन्ट पनि बनाउनु पर्यो नि त। डकुमेन्ट के के बनाउनु पर्छ भन्दा preparation of at least five lesson using different teaching method। फरक एउटै टिचिङ मेथड प्रयोग गरेर होइन कि फरक फरक डिफ्रेन्ट टिचिङ मेथड प्रयोग गरेर तपाईँले पाँचवटा लेसन प्लान माइक्रो टिचिङको तयार गर्नु पर्यो। प्रिपरेसन अफ टिचिङ एड तिनै सबै लेसनका एउटा एउटा सामग्री फाइल पनि, सामग्रीको फाइल, त्यो सामग्री राखेर बनाएर त्यसको फाइल तयार गर्नु पर्यो, दोस्रो काम। अनि पावर पोइन्ट प्रेजेन्टेसन पनि तपाईँले बनाउन सक्नुहुन्छ। कक्षामा पढाउँदाखेरि तपाईँले पावर पोइन्टको आधारमा पढाउनु पनि त पाउनुभयो नि त। एउटा कमसेकम पावर पोइन्ट बनाउने स्किल पनि तपाईँले डेभलप गरेर त्यो लेसन प्लान कक्षामा गएर साथीहरूलाई पढाउँदा पावर पोइन्टबाट प्रेजेन्टेसन गरेर पढाउनु हो भने यता प्रेजेन्टेसन पनि हुन्छ, उता पावर पोइन्ट लेसन प्लान पनि तयार हुन्छ। अर्को लास्टमा माइक्रो टिचिङ प्र्याक्टिस गर्नुहुन्छ। एकजनाले कति पटक गर्ने त भन्दा तिनवटा त कमसेकम पढाउनै पर्छ। एउटा विद्यार्थीले साथीहरूको माझमा तिनवटा क्लास पढायो। त्यो क्लास पढाउँदाखेरि त्यहाँ सर, सम्बन्धित क्याम्पसको सर, विषय शिक्षक हुन्छ कि तोकेको मान्छे चाहिँ तपाईँको पछाडि बसेको हुनुपर्छ र सबै साथीहरूले, सरहरूले तपाईँलाई सजेस्ट दिनुहुन्छ, त्यसको आधारमा चाहिँ गर्न सकिन्छ। कम्तीमा पनि एउटा पनि यदि पढाउन आएन भने त्यो विद्यार्थीलाई अगाडि बढाउन गाह्रो हुन्छ। अनि त्यसपछि अब अरू के के गर्नुपर्छ त सूक्ष्म शिक्षणमा छात्र शिक्षकले भन्दा एक हप्तामा, होइन, 15 घन्टा पूर्व शिक्षण अभ्यास कार्यक्रममा सहभागी हुनु पर्यो। अनि त्यो सहभागी त्यो एक हप्तामा 15 घन्टा मानेको छ, त्यसलाई चाहिँ एक हप्तालाई 15 घन्टा बनाउन पनि एक हप्ता पनि भनिन्छ, 15 घन्टा पनि भनिन्छ। त्यसरी समय त्यहाँ आउँदै आएन, त्यहाँ गएन, त्यो चाहिँ उत्तीर्ण हुँदैन। त्यसलाई चाहिँ हामी टिचिङ प्र्याक्टिसमा संलग्न गराउँदैनौँ, यो अनिवार्य हो। अर्को शिक्षण अभ्यास कार्यक्रम प्रत्येक विद्यार्थीको दैनिक संलग्नता भनेको हाजिरी अनिवार्य छ। हरेकमा फिल्डमा गएर गऱ्यो गरेन, माइक्रो टिचिङमा हाजिरी, सबै हाजिरी चाहिँ अनिवार्य गर्नै पर्यो। अनि प्रत्येक विद्यार्थीले आफ्नो तहमा पढाइ हुने विषयहरूमध्येबाट आफ्नो विशिष्टीकरण विषय, कोही इङ्ग्लिस होला, कोही हेल्थ होला, कोही म्याथ होला, कोही चाहिँ अब नेपाली होला, विभिन्न खालका विषयहरू कहाँ के के चलेका छन् ती विषयमा कमसेकम आफ्नो विषयको पाँचवटा पाठयोजना बनाउने। त्यो पाँचवटा पाठयोजना, तिनवटा पाठयोजना चाहिँ सामग्री सहितको सूक्ष्म शिक्षणमा गएर त्यसलाई समावेश गर्ने र तिनवटा पाठयोजना पढाउने, पाँचवटा टोटल बनाउने, तिनवटा अनिवार्य रूपमा साथीहरूको माझमा प्रेजेन्ट गर्ने, यो सम्झिनु पर्यो। अनि प्रत्येक पाठका लागि शैक्षिक सामग्री सङ्कलन, त्यसले मागेको हुन्छ नि उद्देश्य सङ्कलन, त्यसको निर्माण र त्यसलाई चाहिँ प्रयोग कसरी गरियो भन्ने कुरा समेतलाई समेटेर तपाईँले पछि रिपोर्टमा लेख्नुहुन्छ, त्यो फाइल पनि तपाईँले खडा गर्नु पर्यो। यसको अवधि सूक्ष्म शिक्षणको एउटा घन्टी भनेको 10देखि 15 मिनटको बनाउनु पर्यो। 10 मिनटको गराएर पनि धेरैजनालाई सहभागी गराउन सकिन्छ। अब यो गर्दा लेसन प्लान कस्तो बनाउने त? अहिले लेसन प्लानमा यति धेरै मोडलहरू आएका छन् त यसमा मैले ठ्याक्कै यो मोडल भनेर भन्दिनँ, तर हाम्रो भैरवा बहुमुखी क्याम्पसले विशेष गरी कमन रूपमा यी कुराहरू, यी बुँदाहरूभित्र विद्यार्थीले लेखेको हुनु पर्यो भनेर एउटा कमन खालको एउटा क्राइटेरिया बनाएको छ। यसमा सबभन्दा पहिले स्पेसिफिक अब्जेक्टिभ्स भनेर त्यो हुनु पर्यो, एउटा, दुईवटा, तिनवटा हुनु पर्यो। कन्टेन्ट स्पेसलाइजेसन, तपाईँले त्यो स्पेसिफिक अब्जेक्टिभभित्र के कन्टेन्ट पढाउने हो ठ्याक्कै लेख्ने गरेर हामीले एउटा यो अभ्यास गरेका छौँ, त्यसलाई कन्टेन्ट स्पेसिफिकेसन पनि गर्नु पर्यो त्यो दोस्रो बुँदामा। तेस्रोमा त्यसको लागि मेटेरियल तपाईँले के प्रयोग गर्ने हो त्यो पनि उल्लेख गर्नु पर्यो, इन्स्ट्रक्सनल मेटेरियल। चौथोमा टिचिङ लर्निङ एक्टिभिटी भनेपछि पहिलो उद्देश्यका लागि के एक्टिभिटी गर्नुहुन्छ त्यो लेख्न पर्यो पहिलो प्यारामा। पहिला मोटिभेसन कसरी गर्नुहुन्छ त्यो लेख्ने एउटा प्यारा, त्यसपछि पहिलो उद्देश्यका लागि के गर्नुहुन्छ, त्यसपछि दोस्रोका लागि के गर्नुहुन्छ र अन्तिममा समरी के गर्नुहुन्छ भन्ने कुरो टिचिङ लर्निङ एक्टिभिटीमा क्रमशः लेख्नु पर्यो। अनि त्यसपछि इभ्यालुएसन गर्ने तपाईँले के हो, कस्ता कस्ता क्वेसन सोध्ने हो त्यो कुरो त्यहाँ लेख्नु पर्यो। र अन्तिममा तपाईँले यो लेसन प्लान त्यो सब्जेक्ट विद्यार्थीलाई पढाउँदा कुन बुक पढ्नुभयो, कुन अनलाइन वेबसाइट पढ्नुभयो, कुन आर्टिकल जर्नल के पढ्नुभयो भन्ने कुरो रिफरेन्समा पनि खुलाउनुपर्छ। कम्तीमा एउटा दुईवटा खुलाउनु राम्रो हो। लेसन प्लानमा यो मोडल पनि अहिले आएको छ, किन तपाईँले बनाएको लेसन प्लान आधिकारिक गर्ने अथवा आधिकारिकता कस्तो खालको सोर्सबाट पढायो भन्ने कुरा पनि यसले देखाउँछ। अब यति गरिसकेपछि बल्ल हाम्रो यो काम सकिन्छ। र पाँचौँमा हामी अब टिचिङ एट स्कुल क्याम्पस, अब 6 हप्ताका लागि हामी क्याम्पस डिपार्टमेन्ट अथवा अभ्यास शिक्षण विभागले तोकेको जुन क्याम्पस हुन्छ पत्र लिएर पुनः हामी त्यहाँ 6 हप्ता पढाउने गरी 30वटा लेसन प्लान बनाउने गरी हामी तोकेको क्याम्पसमा अथवा 11-12 क्लास चलेको स्कुलमा हामी जान्छौँ। त्यहाँ आफ्नो सब्जेक्टको विषय पढाउनु पर्ने हुन्छ, आफ्नो स्पेसलाइजेसन जे हो त्यसमा पढाउनुहुन्छ। त्यसमा तपाईँले 30वटा लेसन प्लान अनिवार्य रूपमा बनाउनु पर्यो। अनि त्यहाँ बनाउँदाखेरि बिचबिचमा सब्जेक्ट टिचरसँग कन्सल्ट गरेर तपाईँका कमी कमजोरीहरूलाई सुपरभाइजर पनि सरले बिचमा गएर गर्नुहुन्छ, हेर्नुहुन्छ अथवा ल्याएर क्याम्पसमा तपाईँले देखाउन पनि सक्नुहुन्छ। अनि यो रिलेटेड क्लास अथवा तपाईँको क्लास कुन हो त्यो क्लासमै गएर तपाईँले पढाउने हो। फेरि बाहिर गएर बाहिर त्यो साथीहरूलाई पढाउने होइन नि, यो यसमा त सम्बन्धित विद्यार्थीलाई नै पढाउने हो। Observe the lesson of the peers। अनि त्यही क्याम्पसमा तपाईँका साथीहरू गएका छन् भने साथीहरूको, गएका छैनन् भने त्यहीँ पढाउने अरू सरहरूको फेरि तपाईँले के गर्नु पर्यो, पियर फर्म हुन्छ, पियर क्लास अब्जर्भेसन फर्म हुन्छ, त्यो फर्म डिपार्टमेन्टले तपाईँलाई प्रोभाइड गर्छ, त्यो फर्म लिएर गएर तपाईँले भर्नु पर्यो फेरि। अनि त्यसपछि गुड प्र्याक्टिसहरू के भयो त त्यहाँ भनेर त्यसलाई सजेस्ट पनि गर्ने। अनि त्यति गरेर भ्याइसकेपछि तपाईँले चार पाँचवटा, दुई तिनवटा, तिनवटा तिनवटा क्लास कमसेकम तपाईँले के गर्नु पर्यो, त्यहाँ पियर क्लास अब्जर्भेसन पनि गर्नु पर्यो। त्यसको छुट्टै रिपोर्ट पनि बनाउनु पर्छ, यतिजनाको हेऱ्यो, यो यो कुरो गर्यो, यतिवटा लेसन प्लान हेऱ्यो भनेर सकिन्छ भने फोटो समेत खिचेर एट्याच गरेर एउटा सानो रिपोर्ट पनि बनाउने। अनि अब conference with the student teacher for feedback, तपाईँले कन्फरेन्स पनि राख्न सक्नुहुन्छ कि कस्तो भयो के भयो, हामीले पढाएको कस्तो भयो के भयो भनेर एक दिन एउटा कार्यक्रम राख्न सक्नुहुन्छ, क्विज राख्न सक्नुहुन्छ, एउटा केही कार्यक्रम। तपाईँले आफ्नै बारेमा पनि टिचिङ प्र्याक्टिसमा आएका साथीहरूको अनुभव के भयो, सेयरिङ के भयो, विद्यालयले के अनुभव गर्यो, प्रशासनले के अनुभव गर्यो भनेर एउटा कन्फरेन्स कन्डक्ट पनि गर्न सक्नुहुन्छ। त्यसको पनि एक पेज दुई पेजको रिपोर्ट बनाउनु राम्रो हुन्छ। Develop the subjective and test objective test। तपाईँलाई टेस्ट कन्स्ट्रक्सन भन्ने हुन्छ कि टेस्ट कन्स्ट्रक्सनमा तपाईँले के गर्नुपर्ने हुन्छ, कमसेकम 50वटा क्वेसन पहिला रफली ड्राफ्टको रूपमा 50वटा क्वेसन तयार गर्ने, आफूले पढाउने विषयबाट त्यो अब्जेक्टिभ क्वेसन हुन् तिनी। त्यसरी तयार गरेका क्वेसनहरूलाई फेरि आफूले पढाइरहेका विद्यार्थीहरूलाई एकचोटि टेस्ट गर्ने, त्यसबाट कुन क्वेसन राम्रो भयो कुन भएन भन्ने कुरालाई काटछाँट गरेर त्यसबाट झार्ने, 50वटाबाट घटाएर कतिवटा फाइनल हुन्छ, 30वटा, 20वटा, 25वटा, कतिवटा फाइनल हुन्छ। त्यो क्वेसन फाइनल क्वेसन तयार भइसकेपछि त्यो क्वेसन चाहिँ त्यही तपाईँले पढाइरहेका विद्यार्थीहरूलाई एक दिन टेस्ट लिने, त्यसरी लिएको स्कोरहरूलाई टेबुलेसन गर्ने, अनि त्यसको चाहिँ के गर्ने त भन्दाखेरि डिफिकल्टी लेभलहरू के छ त, कस्तो छ त, डिस्ट्र्याक्टरहरूको अवस्था कस्तो छ भनेर स्ट्याटिस्टिकल एनालाइसिस गरेर टेस्ट कन्स्ट्रक्सनको साथै टेस्ट एनालाइसिस गर्ने, एडमिनिस्ट्रेसन गरिसकेपछि भनेको परीक्षा सञ्चालन गर्ने, अनि त्यसबाट आएको रिजल्टलाई एनालाइसिस गर्ने र रिजल्ट समेत पब्लिस गर्ने गरेर analysis the interpretation of the test result के आयो भन्ने कुराको एउटा हामीले टेस्ट कन्स्ट्रक्सन भनेर test construction and administration report भनेर एउटा सानो रिपोर्ट 2 पाना 3 पानाको तपाईँले बनाउन सक्नुहुन्छ। अब यति गरी अब टेस्ट कन्स्ट्रक्सनलाई अझ मैले तपाईँले subjective as well as objective question बनाउन सक्नुहुन्छ। अब्जेक्टिभ बनाउँदाखेरि त्यसरी राम्रो हुन्छ। सब्जेक्टिभलाई पनि चेक लिस्टहरू क्वेसनहरू हामीले गर्दाखेरि पोइन्ट स्कोरिङ मेथड भन्छ नि, पोइन्टहरूको चेक लिस्ट बनाएर त्यसको आधारमा अब्जेक्टिभ होइन सब्जेक्टिभलाई पनि हामी क्वेसनहरू बनाउन सक्छौँ। धेरै अभ्यास चाहिँ अब्जेक्टिभ टेस्टहरू बनाएर त्यसको आधारमा टेस्ट गर्ने प्रचलन अलि बढी छ। अनि एडमिनिस्ट्रेसन, अब त्यसलाई परीक्षा चलाउने कुरा मैले भने कक्षामै गएर मजाले व्यवस्थित तरिकाले परीक्षा चलाउने हो, अनि त्यसबाट विद्यार्थीलाई आएका उत्तर पुस्तिकाहरू कलेक्सन गर्ने हो, त्यसलाई जाँच गर्ने हो, त्यसको डेटाहरूलाई टेबुलेसन गरेर त्यसको भ्यालुहरू राखेर त्यसको डिफिकल्टी लेभल कस्तो आयो के आयो भन्ने साथै विद्यार्थीले कसरी कुन कति प्रतिशत विद्यार्थी त्यो टेस्टबाट पास भए, त्यसको रिजल्टहरू के आयो भन्ने कुरा पनि एनालाइसिस एन्ड इन्टरप्रिटेसन रिजल्ट समेत गर्ने काम टेस्ट कन्स्ट्रक्सनभित्र समावेश हुन्छ। यति गरिसकेपछि बल्ल तपाईँको के हुन्छ, टिचिङ प्र्याक्टिसको काम सकिन्छ, फिल्डमा गर्ने काम। अब तपाईँले एक हप्ता घरमा बसेर अथवा कलेजसँगमै आएर साथीहरूको ग्रुप बसेर तपाईँले एक हप्तामा प्रिपरेसन अफ ओभरअल रिपोर्ट, अब तपाईँले के के गर्नु हो, ओभरअल रिपोर्ट भनेर बाहिर पेज बनाउनुहुन्छ अनि एउटा रिपोर्ट छुट्टै तयार गर्नुहुन्छ। टाइटल पेजमा ओभरअल रिपोर्ट अफ अभ्यास शिक्षण यति साल भनेर लेख्नुहुन्छ। को कोलाई धन्यवाद दिने एक्नोलेजमेन्टमा राख्नुहोस्। अनि मुख्य शब्द, केही शब्दहरू एब्रिभेसनहरू प्रयोग गरेछ भने प्र भनेको प्रधानाध्यापक भनेर लेख्नुहोस्। टेबल अफ कन्टेन्ट भनेर एउटा यो तालिका हो, तपाईँलाई यो फोटो तपाईँले खिचेर पनि राखेर यही अनुसार अनि ब्याकग्राउन्ड लेख्नुहोस्। ओन क्याम्पस एक्टिभिटीको ब्याकग्राउन्ड हो, फेरि के को हो त भन्दा टिचिङ प्र्याक्टिसको ब्याकग्राउन्ड लेख्न सक्नु हो, क्याम्प त्यहाँ गइसकेपछिको ब्याकग्राउन्ड लेख्न सक्नुभयो, त्यो क्याम्पस कहाँ हो के हो भन्ने कुरा पनि लेख्न सक्नुभयो। Preparation instruments for class observation, तपाईँले क्लास अब्जर्भेसनको लागि इन्स्ट्रुमेन्टहरू कसरी तयार गर्नु हो, के गर्नु हो भन्ने कुरो लेख्नुहोस्। एनालाइसिस अफ अब्जर्भेसन, तपाईँले फिल्डमा गएर अब्जर्भेसन कसरी गर्नु हो, सरहरूको क्लासमा के त्यो कुरा लेख्नुहोस्। Brief report include lesson learn, पाठमा के के सिकियो त, अब उहाँ गएर तपाईँले के के सिक्नुभयो सरको हेर्दा, माइक्रो टिचिङ गर्दा के के सिक्नुभयो, यी सारा कुरा तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ यी बुँदामा। अनि पार्ट 2 अन्तर्गत एक्टिभिटी इन क्याम्पस कलेज, अब त्यहाँ जानुहुन्छ नि तपाईँ कति दिन, 6 हप्ता त्यहाँ जानुभयो, त्यो गएका बेला activity of teaching activity carried out in the क्याम्पसमा कसरी के के भए, एनालाइसिस अफ पियर अब्जर्भेसन, मैले भने नि 3-4वटा पियर अब्जर्भेसन साथीहरूको गरे हुन्छ, त्यसको एनालाइसिस गर्नुहोस् र त्यसको सानो रिपोर्ट बनाउनुहोस्, कसरी गर्नु हो के गर्नु हो त्यो लेख्नुहोस्। एसेसमेन्ट अफ टिचिङ, तपाईँले त्यहाँ गर्नु नि पढाउँदाखेरि टिचिङ विद्यार्थीको क्षमता कसरी मेजर गर्नु हो, कस्ता क्वेसनहरू सोध्नु, त्यो कुरामा राख्नुहोस्। अनि के पाउनु हो, के सिक्नु हो तपाईँले त्यसबाट, अब के सिक्नु हो त टिचिङ प्र्याक्टिसमा यत्रो गएर भन्ने कुरा लेख्नुहोस्। र पार्ट 3मा गएर टेस्ट कन्स्ट्रक्सनमा के के गर्नु हो, अनि के फाइन्डिङ्स आयो, एडमिनिस्ट्रेसन कसरी गर्नुभयो, एनालाइसिस कसरी गर्नुभयो, इन्टरभेन्सन गर्नुभयो, टेस्ट रिजल्ट कसरी निकाल्नुभयो भन्ने कुरो लेखिसकेपछि एट लास्टमा मैले यो थपेको हो, यसमा यो बनाउनै पर्छ, my experience about teaching practice भनेर एमएड फोर्थ सेमेस्टर भनेर एउटा हेडिङ बनाउनुहोस्। त्यसमा तपाईँले यत्रो के अनुभव गर्नुभयो, के भने तपाईँको आफ्नो समस्या परेको अथवा अनुभव भएको जेन्युन कुरा के सिक्नु भन्ने कुरा राखेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, टिचिङ प्र्याक्टिस गर्न र गराउन सक्नुहुन्छ। अब यो के को आधारमा हामी गर्छौँ भन्दा यसको इभ्यालुएसन क्राइटेरिया दिएको छ, full mark 100, internal supervisor 50 mark चाहिँ, अनि concern teacher of cooperative school or क्याम्पसको 10 अङ्क, अनि एक्सटर्नल इक्जामिनेसनको 40 अङ्क गरेर ठ्याक्कै 100 पूर्णाङ्कको छ। यो हरेक एक्टिभिटीका लागि अङ्क अलग अलग छुट्याएको छ। तपाईँले एउटा कुनै माइक्रो टिचिङ गर्नु होइन 5 अङ्क छुट्छ। अब स्कुलमा गएर रिपोर्ट क्याम्प त्यो अब्जर्भेसन रिपोर्ट तयार गर्नु होइन 10 अङ्क छुट्छ। ओभरअल रिपोर्ट बनाउनु होइन, अन्तिममा ओभरअल रिपोर्टको एउटा फाइल हुन्छ त्यो बनाउनु होइन 5 अङ्क छुट्छ। यी धेरै टेस्ट कन्स्ट्रक्सन गर्नु होइन 5 अङ्क हो। यसरी चाहिँ अङ्क राखेको छ भन्दै तपाईँहरूलाई मैले अब गएर फिल्डमा गएर त्यहाँ चाहिँ सरहरूको क्लास हेर्नुहुन्छ नि, यहीँनिर बढी समस्या छ। सरहरूको क्लास हेर्दा के हेर्ने यही ठुलो समस्या छ। इफेक्टिभ प्लानिङ सरले गर्नुभएको छैन, यो इन्स्ट्रक्सनल निड हो कि होइन त्यो कुराको भन्ने कुरा हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर टिचिङ टेक्निकहरू कस्तो प्रयोग गर्नुभएको छ सरले, स्पष्ट छ कि छैन, व्यवहारिक रूपमा उहाँको स्वभाव प्रदर्शन कस्तो छ, मेथडहरू कसरी लेसन प्लानहरू मेटेरियलसँग रिलेटेड छ कि छैन, कस्तो छ भन्ने कुरो दोस्रोमा हेर्न सक्नुहुन्छ। अनि स्टुडेन्ट टिचर रिलेसन कस्तो गर्नुहुन्छ सरले भनेर पनि हेर्न सक्नुहुन्छ। अनि शिक्षकको व्यवहार सकारात्मक, विद्यार्थीप्रति सकारात्मक छ कि छैन, शब्दहरूमा पोजिटिभनेस छ कि छैन, यो कुरा हेर्न सक्नुहुन्छ। अब ओभरअलमा यी सबै कुराहरू लेसन प्लान कसरी युज गर्नुभएको छ, कन्टेन्टलाई रिभ्यू कसरी गर्नुभएको छ, ओभरअललाई समरी दिनुहुन्छ दिनुहुन्न, अन्तिममा गएर विद्यार्थीहरू learning experience appropriate to the level of learning, त्यो लेभलको लागि यो ठिक छ कि छैन भन्ने कुराहरूलाई पनि तपाईँले समेटेर त्यो रिपोर्ट बनाउन सक्नुहुन्छ। यति भन्दै तपाईँहरूलाई यो एमएड फोर्थ सेमेस्टरको टिचिङ प्र्याक्टिस कसरी गर्ने र कसरी गराउने भन्ने बारेमा मैले मेरो अनुभव सेयर गरेँ। यसमा अझै तपाईँहरूका अनुभवबाट धेरै कुराहरू अरू पनि हुन सक्छन् भन्दै धेरै फाइदा लिनुहोस् र मेरो युट्युब च्यानल छ बाबुराम सर, यसलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै हस्त नमस्कार गर्दछु। हस्त नमस्कार।